हिजो पनि यहाँ आएर हामीले फोटो खिचेको हो। मैले आज यो ठुल्ठुला बुट्टा देखेर फोटो खिचाउन खोजेँ। यो अस्ट्रेलियाको जङ्गलको हो। यो रुखले फेरि बोक्रा छोड्दो रहेछ, सर्लक्कै बोक्रा छोड्ने रहेछ। भुइँभरि ढलेका रुख कति छन् कति छन्, विशाल विशाल मुढाहरू, तर प्रयोग गरेको देखिएन। चलाउन नपाइने भएर हो कि। अब बुट्टा पनि कत्रा हुन् फेरि, नाम्लाको फेराले बेर्ने जति, अझ नसकिने जति। यो बुटो कत्रो भनी साध्य गरी साध्य छैन। यिनी जम्मै बुट्टाले छोडेका बोक्रा हुन्, आफै भुइँमा लोत्रो लोत्रो झर्ने बोक्रा। ल हेर्नु, हाम्रोतिरको पिपलको रुख चाहिँ कत्रो छ यो। सुरुरुरुरुरुरु, कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो। यो बुटो सुके जस्तो देखिन्छ बोक्रा झर्दा झर्दा झर्दा। प्रत्येक वर्ष नयाँ बोक्रो पनि हाल्ने अनि फेरि सुक्ने त्यस्तो रहेछ। अनि हामी आएको एरिया त्यो हो, यहाँबाट समुद्र देखिन्छ। यो लास्टमा आकाश छोएको जस्तो स्केल तानेको धर्का जस्तो सिधा जहाँ देखियो छ त्यो चाहिँ नि समुद्र हो। पारीको बिचको त अब त्यो घाँसे मैदान भयो, यतापट्टिको डाँडो हो। समुद्रदेखि यतापट्टि हल्का दुईवटा डाँडा देखिन्छन्। टर्बिन यता उभिएको छ, यिनी बेन्च सेन्च छन्। यो खास यात्रा गर्दाखेरि आउने मान्छेहरूलाई पिसाब गर्न दिशा गर्न मन लाग्यो भने यहाँ पाइँदो रहेछ। यो नक्सा हो कहाँ आइयो भनेर। ल।